दर्शक महानुभावहरू छ्याजालो नमस्ते। यतिखेर भने हामी खोरको मुख माछापुच्छ्रे 8बाट पोखरा क्यानोनिङको लागि अगाडि बढिरहेका छौँ। भर्खरै मात्रै वडा सदस्य चोकदालसँग गफगाफ गरेर हामी अगाडि बढिरहेको छौँ उहाँसँगै।
क्याननतिर गइरहेको छौँ हामी। यहाँ चाहिँ जीवन ट्राफिकको जीवन गएको छ। हामी पुनः गाउँपालिका 8 वडा कार्यालय नजिक आइसकेका छौँ। अलिकति होला हामी यो क्याननतर्फ गइरहेका छौँ। हल्का यसो यहाँ आज विशेष गरी हामी फादर डेको उपलक्ष्यमा बुवा औँसीको दिनमा हामी आदरणीय दाई मित्र तिलक सरी केदार कुमारजीका बुबा तिलक कुमारको लाई सम्मान गर्न हामी हेम्जा मिलन चोकभन्दा अलिकति अगाडि कुँवर बस्तीमा आएका थियौँ। अगाडि यता हाम्रो चोक प्रसाद दाहाल दाईले यता जाउँ भनेर हामी यतिखेर भने अगाडि बढिरहेका छौँ। हेरौँ आजको यात्रा कस्तो हुनेछ। यात्रामा साथ दिने तपाईँहरू सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु। भिडियो पुरा चाहिँ हेर्नु होला है। यतातिर पनि महनी बनाउँदो रहेछ, महनी बनाएर राखिराखेको छ।
बुद्धं शरणं गच्छामि।
हेर्दाखेरि त फेरि मुस्लिमहरूको चाहिँ आर्ध छ नि त तल्लामा कालो यही कुनामा हो जस्तो लाग्छ मलाई। माथि क्याननभन्दा माथिको गाउँ घलेल गाउँ रहेको छ। यतिखेर बादलले लटरम्म ढाकिएका हुँदाखेरि गाउँलाई नजिकबाट यहाँलाई देखाउन चाहिँ सकिएन। तथापि केही वर्ष अगाडि यहाँ हामी एउटा राहत वितरणका लागि आएका थियौँ। यही वडा कार्यालयसँग जोडेको घर जलेका कारणले गर्दाखेरि हामी त्यतिखेर कास्की आदर्श समाजको तर्फबाट सहयोग राशि लिएर हामी आएका थियौँ। त्यतिखेर भने हामी जहाँसम्म लाग्छ यहीँ हो जस्तो लाग्छ मलाई वडा कार्यालय उतै छेउछाउतिर जस्तो लाग्यो। अहिले माथि भयो क्या हो, यहाँ रहेछ यही घर हो। जलेर हामीले यसलाई सहयोग हस्तान्तरण गर्न आएका थियौँ। त्यतिखेर पनि यो घर घरेडीमा परिणत भएको छ। घर तहस नहस भएको छ। सायद उहाँहरू पनि बसाइँ सराई गरिसक्नुभयो होला जस्तो लाग्छ। जीवन खाजा घर आइपुग्यौँ। पौदी खोलाको पुल, यो पौदी खोला रहेको छ। लमजुङ र तनहुँको सिमानामा पनि पौदी खोला रहेको छ। नमुना घले ट्राउट। यता यो घलेल सामुदायिक होमस्टेको बोर्ड पनि रहेको छ। अब भने हामी क्याननतर्फ घलेल जाने बाटो पनि होला जस्तो लाग्यो मलाई होइन। अब भने अफरोड सुरु भयो कि जस्तो लाग्छ। माथि यो वाटर क्यानन रहेको छ। अफरोडले गर्दाखेरि मोबाइल अलिकति सेकिङ भएको छ है। साथी हो, एघार 45 मिटरको झर्ना यो वाटर क्यानन रहेको छ। यता पोखराको ट्याक्सी पनि आउँदो रहेछ है। अफरोड भयो भने अगाडि हाम्रो लाल सुब्बा दाइ र चोकप्रसाद दाहाल दाइ गइरहनु भएको छ। हामी पछि पछि नमुना घले ट्राउट ट्राली चाहिँ उता रहेछ है। हामी भने क्याननतर्फ अगाडि गइरहेका छौँ। मान्छे म खत्रै छु, आफ्मा बरु मान्छे लडेर मोबाइल चाहिँ छोड्दिनँ है। एकचोटि उदयपुरको पहिरोमा त्यसरी परेको छ कि पहिरोमा भर्खरै सफा गर्दै थियो, झ्याप्पै परिहाल्यो कि पल्टिहाल्यो स्कुटी, मान्छे ढले मोबाइल छोडेन मैले, विन्डो ठोक्यो। यतिखेर भने हामी वाटर क्याननमा आइसकेका छौँ। एकदम सुन्दर मनोरम दृश्य। पोखरालाई एउटा पर्यटकीय गन्तव्य बनाउनको लागि यो ल्वाङ घालेल यो क्याननले चाहिँ धेरै राम्रो सपोर्टिङ भूमिका पनि खेलेको छ, सहयोगी भूमिका। वाउ, यो भिडियोको परिदृश्य हेरेर तपाईँहरू पनि पक्कै आउनुहुनेछ भन्ने अपेक्षा गरेको छौँ। यता चाहिँ ढलान रोड रहेछ, सहज। कस्तो लाग्यो लाल सुब्बा दाई?
लाग्दैछ।
हाम्रो चोक दाई कहाँ पछाडि पछाडि लुक्नु भएको छ हौ झन्? यताबाट हिँडेर जाने हो झर्ना? क्यानन हो कि क्यानोन?
पोखरा क्यानोनिङ।
क्यानोइन, क्यानोनिङ।
क्यानोनिङ।
जिब्रो हुँदैन साथी हो, भिडियो हेरिसकेपछि कमेन्ट चाहिँ गर्नु होला कतै गलत बोलिहालेको छु भने। हाम्रो हिराजी हुनुहुन्छ,
Thank you.
X plus 200मा sir आएका छौँ। हेरौँ अब क्याननको दृश्य, क्यानोइनको दृश्य हेरौँ। दृश्य एकदमै मनोरम मनमोहक छ, हेर्दै जाउँ। हेर्नु त त्यो छ झर्नाको, क्यानोइनको झर्नाको बछिटाहरू पनि बादलको गुच्छा झैँ आइरहेको छ। यता भने हाम्रो साथीहरू हुनुहुन्छ। जे होस्, बाबा औँसीको दिनमा बाबा नभएको हामी चाहिँ टुक्रो भए पनि आज केदारजीको बुबालाई मुख हेर्न आएका थियौँ सिङ्गो सम्मानका लागि काशी आदर्श समाज युएको तर्फबाट।
हामीले चाहिँ सम्मान गरेको थियौँ।
तथापि हामी चाहिँ यतिखेर यो क्यानोनिङतर्फ आउँदैछौँ। हिराजी पछि पछि फोनमा व्यस्त हुन्छ, अब उहाँ पनि भिडियोको एकदमै पारखी हुनुहुन्छ, भिडियो बनाउँदै हुन्छ जस्तो लाग्छ। यता भने माछापुच्छ्रे गाउँपालिका 8का वडा सदस्य पनि हुनुहुन्छ हाम्रो चोकदाई। चोकदाई क्यानोनिङको विषयमा भनिदिनु न केही।
यो पोखरा क्यानोनिङ यो त माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 मा स्थित छ।
यो चाहिँ नहो, यो सिमाना यो पौती खोलादेखि।
यो चाहिँ यो पौडी खोलादेखि र यहाँ चाहिँ एउटा मनोरम दृश्यहरू, यो पर्यटकीय एकदम गन्तव्यको हब बनेको छ अहिले।
हजुर हजुर
र यहाँ चाहिँ पोखरा क्यानोनिङमा आउँदा तपाईँलाई यस्तो खालको फिल हुन्छ कि तपाईँलाई टेन्सन मुक्त हुन्छ र यहाँ आएर एकचोटि हेर्नुभयो भने तपाईँलाई रिफ्रेस भएको अनुभव गर्न सक्नुहुन्छ।
हजुर
र यस्तो खालको झर्ना छ, चिसो मौसम छ यहाँको र गर्मी मौसममा यहाँ आएर बस्दाको आनन्द छुट्टै नै छ।
हजुर।
त्यसकारण एकचोटि यहाँ आइदिनु।
यो दृश्य परिदृश्य हेर्न अवलोकन गर्नका लागि मात्रै हो नि, त्यस्तो टिकटिङ अथवा कुनै उ त छैन नि, इन्ट्री अथवा डाटा सङ्कलनहरू गर्ने गर्नुभएको छ तपाईँहरूले?
त्यसको चाहिँ यहाँ चाहिँ 50 रुपियाँ टिकट इन्ट्री फी छ र त्यो चाहिँ पछि फेरि तपाईँको चिया कफी पिउनुभयो भने त्यो कटाएर दिने।
हजुर हजुर। ए त्यो चाहिँ कम्प्लिमेन्ट्री हो कि छुट्टै? आमामामामामा, हेर्नुहोस् त यति सुन्दर आकर्षक झर्ना। तर एउटा कुरो चाहिँ हेक्का राख्नुपर्छ, हामी अब जनप्रतिनिधि साथीसँग आएका थियौँ, यहाँ चाहिँ उहाँले कम्प्लिमेन्ट्री पाउनु हुँदो रहेछ। 8सम्म पनि हामी टिकट बिना नै आएका छौँ, अन्यथा नलिदिनु होला। नेपालको सन्दर्भ समय, नेपालको वातावरण भनेको यस्तै हो होइन। वाउ, यो बछिटाहरू आइरहेको छ मजाले। यो नै होला पौडी खोला हो कि के हो? यो दोहोरो सिमाना जस्तो लाग्छ, जहाँसम्म मलाई लाग्छ है।
एकदम भिजिन्छ क्या।
यता 8 उता 9 हो।
होइन होइन, यो नुहाउनु पर्छ कि किन भन्दा त्यो हामी खाडो बाटो आयौँ नि, त्यो बाटोभन्दा यता यस्तो पौडी खोला उता जान्छ, यो यसलाई घट्टे खोला भन्छ, यो घट्टे खोला कुदी
त्यो पौडी खोला यो होइन, उता यो कुती छ र घोर्चे खोला रे हाम्रो वडा सदस्य अशोक प्रसाद दाजुले भन्नुभएको। यो वाटर क्यानोनिङ एकचोटि भनिदिनु त मेरो जिब्रो भएन।
पोखरा क्या, यो पोखरा क्यानोनिङ हो। यो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 मा पर्दछ। यो चाहिँ अहिले हामी यो क्यानोनिङमा आएका छौँ। हाम्रो केदार कुँवरको बुवालाई सम्मान गरे पश्चात हामी चारजना साथीहरू मिलेर पोखरा क्यानोनिङको अवलोकन गर्न आएका छौँ।
Oh my God.
र यस्तो खालको झर्ना छ, तपाईँ यहाँ आउँदा अर्कै फिल हुन्छ, एकदम आनन्दको फिल।
धन्यवाद यो दृश्य अवलोकन गराइदिनु भएकोमा आदरणीय वडा सदस्य चोकप्रसाद दाहाल दाजुले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो लाल सुब्बा दाई अघि नै भिजिसक्नु भएको छ यहाँको छिटकाले है, एकदमै खतरा हुन्छ। के भन्नुहुन्छ, कतिको आनन्द लिइरहनु भएको छ, कतिको रमाइलो भइरहेको छ तपाईँलाई?
एकदमै रमाइलो ठाउँ रहेछ, एकदमै एकदमै रमाइलोको मौसम भइरहेको छ है।
हजुर,
यो शीतलो पनि अब यस्तो अब बजारतिर के भन्ने, अब एउटा औल ठाउँमा बसेको भएर अहिले यहाँ आउँदाखेरि एकदमै गाउँघरतिर, आफ्नै गाउँघरतिर गएर त्यो झर्नाको उसमा गएको महसुस गरिआएको है।
अहिले अब
ल तपाईँहरू पनि भिजिट गर्नु होला यता आउनु भयो भने यो मौसमको बेलामा है।
ल धन्यवाद लालसुब्बा दाई।
ल
हजुर
हो, त्यो रेलिङ हुँदै यतापट्टिबाट त्यो फर्स्ट स्टेप हो। गार्ड तिनजना बस्छ, एकजना त्यहाँ, एकजना त्यहाँ, एकजना यहाँ होइन। अनि त्यो गार्डहरूले हुक लगाइदिन्छ नि डोरीबाट तल झर्ने क्या पानी पानी हो, त्यही नै क्यानोनिङ हो क्या।
हजुर हजुर। ए
अहिले त्यो छैन, त्यो पानी ठुलो भएर
आमामामा, हिउँदोमा कति कस्तो हुन्छ चोक सर?
हिउँदमा नि दुईवटा हप्ता चल्ने पानी हुन्छ, त्योभन्दा अलिकति सानो हो क्या,
ए कति वाट कति किलो वाट भन्ने त उ गरेको छैन
हिउँद वर्षै हुन्छ, हिउँद वर्षै यत्तिकै हो।
हाम्रो
तर हिउँदमा चाहिँ अलिक कम हुन्छ पानी चाहिँ।
हिराजी होइन। यो त झन्डै 45 मिटर होइन बढी नै होला नि।
यहाँबाट यता 45 मिटर हो, माथिबाटै गन्दा त त्यो फेरि बेसिक लेभल, त्यो चाहिँ एडभान्स लेभल हो।
यो पानीको मुहान चाहिँ कहाँ हो नि?
पानीको मुहान चाहिँ माथि पर्छ, त्यसलाई त्यो तारेपरा मन्दिर छ, तारेपरा भन्ने ठाउँ छ, ल्वाङभन्दा यता यता घलेलभन्दा यता बिचमा पर्छ
ए त्यो माथि हिँडेर जाने मन्दिर छ होइन? ए भनेर ल्वाङ घलेरको सिमाना।
सिमाना। के भयो भने केदारको
यहाँ बाबु नानीहरू नित्रुक्क भिजिसकेका छन्, हेरौँ। खै यो बछिडा चाहिँ पानी परे जत्तिकै छन् होइन। हिराजी चाहिँ भित्रै जानुभएको छ, मैले चाहिँ जाने हिम्मत गरेन है। यहाँ मोबाइल भिजिसकेको छ, मान्छे भिजिसकेको छ, कसरी जानु माथि हेर्नु त। हिराजी नित्रुक्क भिजेर आइसक्नु भएको छ। Canyoning Pokhara canyoning, one of the famous place of Pokhara. अहिले यो कस्तो फिल भइरहेको छ हिराजी?
एकदम वन्डरफुल,
यसको क्रेडिट चाहिँ हाम्रो चोकप्रसाद दाहालजीले दिनुपर्छ होइन, किनकि उहाँ
त्यही त, हामी त एकदमै वनमा आए जस्तो लाग्यो अहिले चाहिँ।
यता त पौडी खेल्न नि मिल्ने रहेछ होइन।
तिनवटा गाडी
जति हेरौँ त्यति हेरौँ हेरौँ लाग्ने यो पोखराको वाटर क्यानोनिङ।
त्यो बिचमा हुने हो क्या। तर चाहिँ त्यो लेडिजले के गर्यो भने त्यो चञ्चले टाइपको हुक बाँध्न खेल्छ, हो भएर यो
क्यामेरा पनि भिजिसकेको छ गाइस, क्यामेरा पनि पानीले अलमोस्ट पोखरा अलिकति धमिलो आएको छ है।
लगभग 50,000 चाहिँ
धमिलो भए पनि तपाईँहरूले चाहिँ चालो बनाएर हेर्नु होला। हामीसँगै यात्रामा साथ दिनुहुने हाम्रो हिलालालजी हुनुहुन्छ, चोकप्रसाद दाई, लाल सुब्बा दाई, तपाईँले धेरै धेरै धन्यवाद।
भन्ने हो। त्यत्रो हाइटबाट खस्नु।
भिडियोमा पो रहेछ यता वाटर क्यानोनिङ, यता हाम्रो चोकप्रसाद दाई कति सुन्दर स्वाद छ है। हिराजी, लालप्रसाद दाई, क्यानोनिङ, वाउ कति सुन्दर दृश्य छ। लम्जोको च्याम्चे लगायतका अहिले मार्सिन गाउँपालिकाको एउटा झर्ना थियो, त्यसको नाम चाहिँ यादै रहेन है। तथापि यहाँ चाहिँ एकदम सुन्दर आकर्षक झर्ना रहेको छ। यता भने हामी टिकट काउन्टरतिर आइसकेका छौँ, एउटा संरचना बनेको छ। बाबु नानीहरू सबै मस्त र व्यस्त हुनुहुन्छ, कोही टिकटक बनाउँदै, कोही भिडियो खिच्दै, कोही फोटो खिच्दैछन्। यता भने हामी भित्र छिरेका छौँ। यो भित्र बनाएको सुन्दर आकर्षक संरचना, आधुनिक र पुरानो सम्झको यो मिश्रित भनौँ। एक्चुली के हो भन्ने कुरो क्यानोनिङ भनेर यहाँ लेखेको छ है, क्यानोनिङ। म चाहिँ कफी खान्छु, चिया खाँदिनँ, कालो कफी चिनी नहालिकन। वाउ, दृश्य त यहाँबाट पनि कैद गर्न सकिने रहेछ। Pokhara canyoning private limited, the waterfall resort retreat, राष्ट्रपति सलाम, राष्ट्रको झन्डा फहराइरहेको छ। यो सुन्दर आकर्षक मनोरम दृश्यमा आज एउटा प्रकृतिसँग रम्ने सुन्दर अवसर दिनुभएकोमा चोक प्रसाद दाहाल दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँका जनप्रतिनिधि पनि हुनुहुन्छ। वाउ, यो घट्टे खोलोको यो क्यानोनिङ वान अफ the एकदमै प्रसिद्ध ठाउँ रहेको छ। विशेष गरी पूर्व मेची पश्चिम महाकालीका साथी मात्रै नभएर अहिले विदेशमा रहेकाहरू पनि यो क्यानोनिङको झरना अवलोकन गर्न आउने गर्छन् र विशेष गरी पोखरामा बस्नेहरू त झन् यो ठाउँलाई एकदमै सुन्दर आकर्षक दृश्यको रूपमा डेटिङ पोइन्ट जस्तै हो यो। र प्रकृतिसँग रम्नेहरू चाहिँ यो झरना, यो घट्टे खोलाको झरना आउनुहुन्छ। एकदमै मिठो दृश्य खिचिरहनु भएको छ हाम्रो हिराजीले। भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। अब भने हामी चिया कपतिर लाग्यौँ। यहाँलाई लागेको जिज्ञासा कमेन्ट गर्नुहोला र लाइक गर्न नभुल्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला। धन्यवाद। छ्याजालो नमस्ते।